सो हेलो नमस्ते, welcome back to my channel. So सधैँ फेरि पनि हजुरहरूको सामु भ्लगिङ कम्युनिटी न्युज र युट्युब कम्युनिटी न्युज लिएर फेरि पनि म ब्याक भइसकेको छु। सो आज चाहिँ मैले अस्ति भर्खर भिडियो पोस्ट गरेको थिएँ होइन, हेल्प पोस्ट भनेर चाहिँ। सो आज चाहिँ फेरि अर्को मैले चाहिँ तपाईँहरूको सामु भिडियो लिएर आएको छु। के कस्तो लाग्छ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर प्रक्रिया दिनु होला। सो मैले चाहिँ अत्यन्त जरुरी सूचना भनेर अस्ति हालेको छु, जुन नेपाली लाइफको चाहिँ गणेश अधिकारी भन्ने हुनुहुन्थ्यो, उहाँको टिका सुमनको भाइ चाहिँ हराउनु भएको थियो, इन्डियामा लापत्ता हुनुहुन्थ्यो, लगभग एक महिनादेखि हराइरहनु भएको थियो भने त्यो उहाँलाई खोज्न चाहिँ जानुभएको थियो, दिदी भिनाजु चाहिँ जानुभएको थियो अनि विभिन्न भिडियो पनि हाल्नुभएको थियो। सो मैले धेरै न्युजहरूमा देखेँ, कसैले पनि हेल्प पोस्ट थिएन त्यो। सो मैले एउटा भिडियो बनाएर हालेको थिएँ। मैले भिडियो हाल्न लेट गरेको थिएँ, अस्ति मैले चाहिँ इन्फर्मेसनहरू कलेक्ट गरिसकेको थिएँ, तर हिजो चाहिँ उहाँहरूले नि पोस्ट गर्नुभएको रहेछ। सो मेरो भिडियो पनि आएको थियो, उहाँहरूले पनि पोस्ट चाहिँ गर्नुभएको रहेछ भेटियो भनेर। सो फाइनली जुन गणेश सर हुनुहुन्छ चाहिँ फाइनली इन्डियामा भेट्नुभएको छ। अब के को कारणले भनेर त उहाँहरूले खुलाउनु भएको छैन, तर गणेश सर चाहिँ जुन गणेश अधिकारी भन्ने हराउनु भएको थियो उहाँ चाहिँ फाइनली भेटिसक्नु भएको छ। कतिजनाले भिडियो हेर्नुभयो अनि पोस्टहरूलाई सेयर गरिदिनु भयो अनि thank you so much भन्न चाहन्छु जति पनि हुनुहुन्छ र नेपाली लाइफको जति पनि अडियन्स हुनुहुन्छ सबैजनालाई हार्टली thanks भन्न चाहन्छु। र उहाँले एउटा पोस्ट पनि के हाल्नुभएको थियो भने हामी अहिले ठुलो प्रब्लममा परेका छौँ, जसले गर्दा हामीले एकदमै डर छ। यो जुन मैले पोस्ट पढेको छु यो नेपाली लाइफ जुन उहाँको दिदी भिनाजु हुनुहुन्छ उहाँले चाहिँ पोस्ट गर्नुभएको थियो युट्युबमा। भाइ भेटिसके पनि उहाँहरू अहिले खुसी हुनुहुन्न, तर एकदमै ठुलो प्रब्लममा छौँ भन्नुभएको छ। भाइ चाहिँ अब अचेत अवस्थामा होइन, अनि खुट्टाभरि पनि घाउै घाउ छ अनि खाना नपाएको, अनि उहाँको भनाइअनुसार चाहिँ बिचरा विगत एक डेढ महिनादेखि चाहिँ हिँड्ने मात्रै, हिँडेर चाहिँ खुट्टा पनि कस्तो भइसकेको छ माग्ने टाइपमा होइन। पहिला त्यस्तो मान्छे राम्रो मान्छे अहिले दुब्लाएर अनुहारै अर्को भएको छ क्या होइन। त्यही कारणले चाहिँ उहाँले भेट्नुभयो, एकदमै खुसी हुनुहुन्छ। तैपनि उहाँहरूलाई चाहिँ अहिले ठुलो प्रब्लम छ भने उहाँले आफ्नो यो चाहिँ युट्युबमा पनि पोस्ट गर्नुभएको छ। के छ त म पढाएर सुनाउन चाहन्छु। हामीलाई अहिले ठुलो प्रब्लममा परेका छौँ, हामी अहिले ठुलो प्रब्लममा परेका छौँ, जसले गर्दा हामीलाई एकदमै डर छ होइन। आज यो खुसीको भिडियो आउनु पर्ने हो, हामी जसरी पनि यो भिडियो अपलोड गर्छौँ, तर भोलिको दिन म हाम्रो भिडियो आएन भने बुझ्नुहोस् कि हामी ठुलो प्रब्लममा छौँ भनेर हामी सबै कुरा बिस्तारै भन्ने छौँ। अरूको कुरा देखाएर सुनेर, अरूको कुरा देखेर सुनेर यति छिटै हामीलाई हेट नगर्नुहोला, किनकि हाम्रो पनि दुईवटा कुरा राख्ने मौका दिनुहोला भन्नुभएको छ। अनि हल्का लेट भिडियो अपलोड हुन्छ, फाइनली हाम्रो मान्छे भेट्नु भएको छ भनेर उहाँले पोस्ट गर्नुभएको छ। तर भेट्नु भएको एक दुई दिन अगाडि रहेछ होइन, जुन उहाँहरूको भनाइअनुसार युट्युबमा भिडियो चाहिँ लेट आएको छ, तैपनि त्यो भिडियो हाल्दा पनि मान्छेले कति टर्चर दिइरहनु भएको छ अरे क्या। जुन नेपाली लाइफ छ उहाँहरूलाई चाहिँ टर्चर दिइरहनु भएको छ अरे। इन्डियामा चाहिँ अब धम्की आइरहेको छ भनेर उहाँले भन्नुभएको छ। जति पनि नेपाली लाइफ फ्यामिली हुनुहुन्छ, नेपाली लाइफ भन्ने जति पनि अडियन्स हुनुहुन्छ, माया गर्नुहुन्छ, जति पनि इन्डियामा हुनुहुन्छ, तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरू उहाँको एकदमै हुन्छ नि सच्चा सब्सक्राइबर हो, तपाईँको चाहिँ नेपाली जुन लाइफ भन्ने छ फ्यामिली चाहिँ तपाईँकै आफ्नै फ्यामिली जस्तो लाग्छ भने जति पनि इन्डियनमा बस्ने नेपालीहरू हुनुहुन्छ तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरूले चाहिँ उहाँलाई सकुशल नेपाल फर्किने वातावरण बनाइदिनु होला भन्न चाहन्छु। र उहाँहरूलाई चाहिँ एकदमै डर छ, हामीलाई इनकेस यदि युट्युबमा भिडियो आएन भने सम्झिनुहोस् कि हामीलाई केही भयो भनेर उहाँहरूले चाहिँ भन्नुभएको छ। तर जहाँसम्म लाग्छ कसैले अब केही धम्की नै दिएको रहेछ उहाँहरूलाई होइन। म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जति पनि हुनुहुन्छ युट्युबर, जति पनि हुनुहुन्छ इन्डियामा नेपालीहरू, तपाईँहरूलाई चाहिँ तपाईँ सब्सक्राइबर नेपाली लाइफको सब्सक्राइबर हुनुहुन्छ भने तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि गणेशजीलाई चाहिँ सकेसम्म उहाँहरूको तिनजनालाई चाहिँ दिदी भिनाजु गणेशलाई चाहिँ सकेसम्म तपाईँहरूले सेफली चाहिँ नेपाल फर्किने वातावरण बनाइदिनु होला, त्यही भन्न चाहन्छु। र जुन गणेशजी चाहिँ अहिले भेट्नुभएको छ अनि जुन भेट्नुभएको छ एकदमै खुसीको कुरा हो होइन। सो हिजो भर्खर उहाँहरूले भिडियो हाल्नुभएको छ र अरूले पनि thanks thank you God भनेर चाहिँ अनि हुन्छ नि विभिन्न कमेन्टहरू आइरहेको छ, सबैले thank you भेटियो खुसी लाग्यो भनेर। So finally thank you everyone है, गणेश सर चाहिँ भेटिनु भएको छ। यसमा तपाईँहरूको पनि छ, तपाईँहरूले नगर्नु भएको भए अहिलेसम्म चाहिँ उहाँ भेटिनै हुन्थेन। र जब भेट्नुभयो गणेश सरलाई चाहिँ उहाँको भिनाजुले चाहिँ होइन अचेत अवस्थामा भेट्नुभयो। अब त्यहाँको पुलिस अथवा केही कतै मिलेर अनि उहाँहरूले चाहिँ हेल्प पोस्ट पनि हाल्नुभएको थियो नि त, मिसिङ भनेर हाल्नुभएको थियो नि, त्यो कारणले पनि भेट्न सफल हुनुभएको जस्तो लाग्छ। तर उहाँको हालत हेर्दा एकदमै अहिले कमजोर छ, नाजुक छ होइन, भन्न मतलब चाहिँ। अनि खुट्टाहरूभरि नै घाउ छ, अनि त्यस पछाडि जिउभरि नै घाउ छ। इच एन्ड एभ्रिथिङ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ उहाँहरूको भिडियो पनि कतिले हेरिसक्नु भएको छ, अनि त्यही हेर्नुभएको लगत्तै मैले पनि एउटा भिडियो बनाएको छु उहाँहरूको फोटोलाई उ गरेर। सो सम्पूर्णले हेर्नुहोला भन्न चाहन्छु। के कस्तो लाग्छ भिडियो तपाईँहरूले कमेन्ट गर्नुहोला। जस्तै उहाँको अवस्था चाहिँ मलाई यस्तो लाग्यो कि उहाँ जुन भिनाजुको हुन्छ नि, हाम्रो नेपाली लाइफको भिडियो हेरेर के लाग्यो कि भिनाजु होस् त यस्तो होइन, जुन भिनाजुले चाहिँ आफ्नो जुन सालो केटोलाई चाहिँ होइन त्यस्तो अवस्थामा भेटेर पनि बोकेर हुन्छ नि, तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ बोकेर। अनि मेरो बुढेसकाल साथी पनि तपाईँ त हो नि गणेश सर, इनकेस म बिरामी भयो भने म पनि यस्तै हालतमा भने तपाईँले यसरी मलाई बोक्नुहुन्न र भन्ने एकदम भावुक बनाउनु भएको छ। र उहाँको दिदी चाहिँ एकदम रुनु भएको थियो नि त होइन, विभिन्न ठाउँमा खोज्नुभयो, अनि मान्छेले चाहिँ यहाँ देखेका थियौँ त्यहाँ देखेका थियौँ भन्नुभयो, तर कहीँ पनि भेट्नु भएको थिएन होइन। उहाँहरूलाई चाहिँ कहीँ पनि भेट्न सफल हुनुभएको थिएन। जब उहाँहरूले मिसिङ पोस्टहरू विभिन्न ठाउँमा टाल्नुभयो, त्यसपछि आफैले लिएर हिँड्नुभयो, अनि युट्युबको मार्फत पनि गुहार गर्नुभयो र कति मिडियाहरूलाई पनि उहाँले भन्नुभएको थियो अरे इन्डियामा त कसैले हेल्प गरेन होइन। त्यो पनि एकदम दुःखदको कुरा हो, किनकि कोही नेपाली हुनुहुन्छ भने उहाँलाई चाहिँ सकुशल ल्याउने वातावरण तपाईँहरूले मिलाइदिनु होला। जति पनि सब्सक्राइबर हुनुहुन्छ अनि यो भिडियो हेर्दै गर्नुभएको छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ एकदम म चाहिँ हर्टली रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले नेपाल ल्याउने वातावरण गरिदिनु होला। मैले केही क्लिप्स अथवा भिडियोहरू पनि हालेको छु, फोटोहरू हालेको छु। गणेश सरको हालत तपाईँहरूले देख्न सक्नुहुन्छ, खुट्टैभरि घाउ छ होइन, अनि जिउ अब हिँड्नै सक्नु भएको छैन क्या, बिस्तारै खुट्टा हल्लाएर हिँड्नु भएको छ। उहाँको भनाइअनुसार लगभग 1.5-2 महिना, एक डेढ महिना चाहिँ उहाँ चाहिँ हिँडेरै बिताउनु भयो अरे। हिँडेको क्या, यता हेर्ने उता हेर्ने, अब त्यस्तै त हो नि, हिँडेपछि हालत हुन्छ नि त्यस्तै हुन्छ। अनि मान्छेले के सोच्छ त, खान नपाएको यस्तै सोच्छ, खाते पाते त्यही त सोच्छ नि मान्छेले होइन। त्यस्तो हालतमा भेट्नुभएको थियो र अहिले भेटेर चाहिँ दिदी भिनाजु एकदम खुसी हुनुहुन्छ। उहाँहरूले भेट्ने बित्तिकै चाहिँ केही खानेकुराहरू पनि खुवाउनु भएको छ होइन। अनि त्यस पछाडि बिचरा उहाँले खाएको देख्दा लाग्छ कि बिचरा कति दिनदेखि भोको हुनुहुन्थ्यो होइन, त्यही भएर भन्न चाहन्छु। तर उहाँलाई चाहिँ पहिला नै दिदी भिनाजुले नजानु नजानु भनेको थियो, तर विभिन्न मान्छेहरूले गर्दा चाहिँ प्रलोभन अथवा केही भएर चाहिँ उहाँ जानुभयो। अनि अब त गणेश सर अब जिन्दगी हामीलाई छोडेर नजानुहोस् है, अब हामीसँगै बस्नु है भनेर उहाँको भिनाजुले पनि भन्नुभएको छ। एकदम हुन्छ नि भावुक, उहाँले चाहिँ भेटेर लगेर घर लगेर नुहाइदिएर होइन, नयाँ लुगा लाएर खान टक्क कति दिन भइसकेको थियो खान नपाउनु भएको होइन, खुवाउनु भएको छ। एकदमै खुसीको खबर, एकदम हुन्छ नि। उपरवालालाई मैले पनि मागेको थिएँ अस्ति, माथि हुनुहुन्छ जुन ईश्वर हुनुहुन्छ माथि उपरवाला, अनि भेटाइदिनुहोस् भनेको थिएँ, रिक्वेस्ट चाहिँ सुन्नुभयो, भेटाइदिनु भयो, अनि thank you so much भन्न चाहन्छु। त्यही भएर हामीले कुनै पनि कुरालाई विश्वास गरेर माग्यो भने नपाउने चिज चाहिँ केही पनि हुन्न, जुन आज यो हामीले देखिसकेका छौँ उहाँहरूको त्यत्रो खोजको तर्फ होइन, सफलता जुन भगवान् त हुनुहुन्छ होइन, भगवान् एकै हुनुहुन्छ। सो त्यो भगवान्लाई हामीले सच्चा दिलले माग्यौँ भने चाहिँ हामीले पाउन सक्छौँ। ईश्वरलाई चाहिँ सच्चा दिलले हामीले माग्यौँ भने पाउन सक्छौँ। उहाँले आफ्नो भाइ भेट्नुभएको छ र अब जहाँसम्म लाग्छ अनि उहाँहरूलाई जति पनि धम्की आएको छ त्यो धम्कीबाट पनि उहाँहरूलाई चाहिँ पछिनेर उछिनेर चाहिँ उहाँहरू चाँडै नेपाल आएको भिडियो हामीले हेर्न पाऊँ है। अनि जुन हुन्छ उहाँको युट्युबमा लगातार भिडियो हेर्न पाऊँ भन्न चाहन्छु। सो यति भन्दै अनि भिडियो के कस्तो लाग्यो, उहाँहरू एकदमै खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ, नेपाली लाइफ फ्यामिली अल सबैजना खुसी हुनुहुन्छ। सो यति भन्दै अनि आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। Bye bye, see you on next video.